अवध क्षेत्रका केही भूभागहरू सहितको क्षेत्रमा त्यहाँ बस्ने बासिन्दाहरूको मातृभाषाको रूपमा अवधी भाषा रहेको छ।
शाकाहारी क्षेत्र भन्न पनि मिल्यो त्यसलाई।
अब नर्मल चाहिँ हजुर, नर्मल चाहिँ किनभने अब यो अहिंसा, हिंसा रहित त्यो हिसाबले पनि यो शाकाहारी क्षेत्र, विशुद्ध शाकाहारी।
अवधि शाकाहारी क्षेत्र पनि हुने भयो र यसै यहाँ बसोबास गर्ने अवधिहरू पनि शाकाहारी हुने भए।
नर्मल कमसेकम हामी देउखुरीमा बस्ने यादवहरू जो अवधिभाषी छौँ, हामी चाहिँ शाकाहारी छौँ।
पछिल्लो समय यता कता यो ट्रेन्ड अब भत्किन गएको हो कि अलिकति
नै पछि अब त्यसरी नभनौँ, किनभने समय गतिशील छ। गतिशील समयको दौरानमा अब अवध क्षेत्रका सम्पूर्ण चाहिँ अवधिभाषीहरू शाकाहारी नै छन् भन्न सकिँदैन।
हिंसाबाट टाढा रहे पनि यता कता लुकी छिपी मांसाहारी भाषण भन्न मिल्छ।
हजुर, हाम्रो देउखुरीको हकमा त्यो सत्य होला, तर अवध क्षेत्र चाहिँ तत्काललाई हामी चाहिँ राप्तीको, भेरीको, उता हजुरको लुम्बिनीको, नवलपरासीदेखि लिएर हामी चाहिँ यता कञ्चनपुरसम्म पनि अवधिभाषीहरू छौँ। त्यसो हिसाबले यसको क्षेत्र व्यापक छ र यो व्यापक क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण अवधिभाषीहरू अहिलेकै अवस्थामा चाहिँ हिंसामुक्त अथवा चाहिँ मांसाहारी छैनन् भन्न चाहिँ सकिन्न।
यता कता होला अपवाद रूपमा।
हजुर हजुर
अब यो गोपाल वंश, पहिलो वंश गोपाल वंश भन्छन्, अनि अवधि र गोपाल वंश बीच के के छ?
हजुर।
यहाँहरूले फेरि दाबी गरिराख्नु भएको छ, यता कता भन्ने पनि सुनिन्छ कि गोपाल वंश भने त हामीले शासन गरे हो, हामीलाई नै गोपाल भनिने हो, यसमा के सम्बन्ध छ?
पक्कै पनि यादव समुदाय शासन गर्न रुचि राख्दैन, सेवा गर्न उत्प्रेरित छ, सेवा गर्न चाहन्छ। यो कुनै शासक वर्ग पनि होइन, शासन गर्छु भन्ने पनि होइन। जनताको बिचमा गएर जनतालाई चाहिँ आधारभूत सेवाहरू दिने, उनीहरूको चाहिँ कामक्रममा सहयोग पुर्याउने हिसाबले सेवा भावले चाहिँ सहयोग गरिरहेको संस्था हो, इन्स्टिट्युसन हो यो गोपाल वंशीहरू पनि। र
गोपाल वंश त, गोपाल वंशले त राज्य नै गर्यो भनेर इतिहास हेर्न पाइन्छ।
गर्यो छ इतिहास, नेपालको इतिहास हेर्दाखेरि यसको चाहिँ सुरुवातमा गोपाल वंशीहरूले चाहिँ राज्य गरेका छन्। र हामी यादवहरू पनि देउखुरीको कन्टेस्टमा भन्नुपर्दाखेरि ऐतिहासिक कालदेखि नै, परापूर्व कालदेखि नै चाहिँ यहाँका चाहिँ बासिन्दाको रूपमा छन्, आदिवासीकै रूपमा छन्। जब चाहिँ यहाँ औलो उन्मूलन हुने क्रममा थियो त्यतिखेर जुन मुख्य जातिहरू थिए, थारू जाति र यादव जाति, थारूहरूमा चाहिँ अब त्यो औलोसँग लड्न सक्ने एक किसिमको चाहिँ त्यो ट्रेन्ड, त्यो चाहिँ क्यापेसिटी थियो। र जहाँसम्म लाग्छ मलाई विद्वानहरूको कुरा अनुसार, हाम्रा पुर्खा अग्रजहरूको कुरा अनुसार यादवहरू पनि औलोसँग लड्न सक्थे। तपाईँको चाहिँ यो दहीमा नुन र खुर्सानीको मात्रा मिसाएर अधिक प्रयोग गरेपछि त्यो चाहिँ के हुँदो रहेछ भने, यो चाहिँ साइन्टिफिक फ्याक्ट पनि हो, यो औलो जन्ने चाहिँ रोगहरूबाट लड्न सक्ने क्यापेसिटी हुँदो रहेछ। र त्यो हिसाबमा चाहिँ देउखुरीमा स्ट्रगल गरे, एक्जिट गरे र अहिलेसम्म चाहिँ स्थापित छन्। यिनको ऐतिहासिकता छ, एउटा सांस्कृतिक सम्पन्नता छ। त्यो हिसाबमा चाहिँ देउखुरीमा यादव
जे होस्, यादव जाति गोपाल वंशसित सम्बन्ध राख्दछ भनेपछि यहाँको आदिवासीका रूपमा यहाँ हुनुहुन्छ।
एकदम छ, सम्बन्ध छ। हजुर
यता कता यहाँ विवाद हुने गर्छ। फेरि के विवाद भनेपछि मधेस र तराई बीचको विवाद।
हजुर।
मधेस र तराई अब बुझ्ने क्रममा त यो उस्तै उस्तै जस्तो लाग्छ, के फरक भिन्नता हुन्छ र मधेस र तराई भन्ने?
अब यो टर्महरू हो, शब्दावलीहरू हो होइन। अब एउटै शब्दमा सबैको चाहिँ सहमति नहुन सक्छ, आफ्नो तर्क राख्ने, विमति राख्ने हरेकसँग नैसर्गिक अधिकार छ। र तराईको शाब्दिक अर्थ हामी चाहिँ एउटा समभूमिलाई बुझ्ने गर्दछौँ र मधेसको हकमा चाहिँ एउटा चाहिँ कल्चरसँग आइडेन्टिफाई गर्छ, त्यो ल्यान्डसँग मात्रै आइडेन्टिफाई गर्दैन। त्यो भूमिमा बस्ने चाहिँ बासिन्दाहरूको संस्कृति आदि इत्यादिलाई पनि बुझाउने हुनाले अब पछिल्लो अवस्थामा त यी चिजहरू पनि आए, जस्तै चाहिँ अब समभूमिकै तराई मात्रै नभनिदिउँ, मधेस मात्रै नभनिदिउँ, अथवा चाहिँ अब भने जस्तै यता थरुहट क्षेत्रको कुरा पनि आयो, मधेस क्षेत्रका कुरा पनि आयो। यो एउटा कल्चरल आइडेन्टिफिकेसनको रूपमा
तर उस्तै उस्तै हो शब्द त, मधेस तराई भने सम्यक भूभाग नै हो, यसमा तात्विक फरक छैन।
एकदम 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 छ। यसमा तात्विक फरक नभएको होइन, किनभने तराईसँग कुनै कल्चर जोडिँदैन, तराई अमेरिकामा पनि छ, जोडिन्छ त्यो चाहिँ एकदम एकदम एकदम।
मधेससित कल्चर जोडिएको छ, यो फरक छ। अब अवध क्षेत्र फैलिएको भन्नुभएको छ, जस्तै अब यहाँ पश्चिमतिर त जानुभयो, यहाँ नेपालगञ्ज धनगढीसम्म पुग्नुभयो।
हजुर,
नेपालको सन्दर्भमा भन्दा अवध क्षेत्र मूलतः कहाँसम्म फैलिएको र यहाँहरूको भाषी कहाँसम्म बस्ने अवध भाषी?
सामान्यतया यो चाहिँ हामीले देख्यौँ हिजोको माओवादीको यो सशस्त्र द्वन्द्वको टाइममा पनि, सशस्त्र सङ्घर्षको बेला पनि अवध राज्यको एउटा चाहिँ कन्सेप्ट ल्याएको थियो। त्यतिखेर सङ्घर्षरत पक्षले त्यो ठ्याक्कै लुम्बिनीको भूभागलाई नवलपरासी कपिलवस्तु, नवलपरासी रूपन्देही र कपिलवस्तुलाई अवध क्षेत्र अथवा अवध राज्य भनेर चाहिँ उनीहरूको आफ्नो कन्सेप्टमा राखेको थियो, राज्यको रूपमा सङ्घीयताको हिसाबमा। हाम्रो मान्यता के हो भने अवध राज्य त्यतिमै सीमित छैन, यसको टेरिटरी इन्डियन बोर्डरसँग अट्याच छ, छोको छ र तत्काललाई मौजुदा नेपालमा अवध क्षेत्र भनेको नवलपरासीदेखि पूर्वमा नवलपरासीदेखि पश्चिममा हामी चाहिँ कञ्चनपुर होला, त्यहाँ केही चाहिँ भाषिक विविधता छ, त्यहाँसम्मका कतिपय चाहिँ बासिन्दाहरू अवधि भाषी छन् र त्यो गरेका छौँ। अवधि भाषा लेखनको मापदण्ड के हो त भनेर निर्धारण गरेका छौँ र त्यही मापदण्डलाई चाहिँ हामी अन्य जिल्लाहरूमा, अन्य सरोकारवाला ठाउँहरूमा यो गरौँ है भनेर चाहिँ गरिरहेछौँ।
प्र्याक्टिसमा भर पर्ने कुरा हो, लेखनमा कठिनाइ छैन, तपाईँहरूलाई गाह्रो हुन्न।
छैन, हामी लेखिरहेछौँ, हामी आफै लेखिरहेछौँ। महिनाको दुईटा अथवा दुई महिनाको एउटा दुईटा तिनवटा आर्टिकल मेरो पनि छापिरहेको हुन्छ गोरखापत्रमा। त्यसो हुनाले लेखन प्रयास भयो भने गाह्रो छैन।
अवधि भाषा भन्नालेमा रहेर साहित्य सिर्जना गर्दा कतिको चुनौतीहरू हुन्छ?
नै अब नर्मल के हो भने हाम्रो देवकोटाजीले पनि भन्नुभयो, साहित्य सुरु गर्दाखेरिको दिनहरू चुनौतीपूर्ण हुन्छ, हामी चाहिँ कहीँ न कहीँबाट नकल गरेको अवस्थाबाट गुज्रिन्छौँ। र अवधि साहित्यकारहरू, अब यहाँलाई म जानकारी गराउँ, हाम्रो लोकनाथ वर्मा राम्रो साहित्यकार बाँकेको हुनुहुन्थ्यो, यद्यपि उहाँ चाहिँ उहाँको देहावसान भइसकेको छ। सच्चिदानन्द चौबे हुनुहुन्थ्यो, उहाँ पनि बाँकेको हुनुहुन्थ्यो, राम्रो साहित्यकार। उहाँहरूले चाहिँ विभिन्न लेख रचनाहरू किताबै निकाल्नु भएको छ। तपाईँको लोकनाथ वर्माजीको उपन्यास छ, उहाँले चाहिँ हाम्रो यो लक्ष्मीप्रसाद देवकोटाको यो मुना मदनलाई रूपान्तरण गर्नुभएको छ अवधिमा, नाटकहरूलाई रूपान्तरण गर्नुभएको छ। इभन तपाईँको उहाँ सच्चिदानन्द चौबेजीले विभिन्न धर्मग्रन्थहरूलाई चाहिँ रूपान्तरण गर्नुभएको छ अवधिमा। यता पूर्वमा हाम्रा चाहिँ विद्वान साथीहरू हुनुहुन्छ, विक्रममणि त्रिपाठीजी हुनुहुन्छ, मेरा सहकर्मी अग्रज दाजु हुनुहुन्छ, हंसा कुर्मीजी हुनुहुन्छ। उहाँहरूले थुप्रै पुस्तकहरू निकाल्नु भएको छ, प्रकाशित भएको छ।
प्रकाशन गर्नुभएको छ।
इभन गैर अवधि जातीय समुदायका मान्छेहरूले पनि अवधि भाषामा राम्रो दखल राख्नु भएको छ। यहाँलाई म जानकारी गराउँ, सनत रेग्मी पूर्व चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव हुनुहुन्थ्यो, उहाँको चाहिँ धेरै कथा सङ्ग्रहहरू
मेदनी केवलले पनि गर्नुभयो के अरे?
हो उहाँ लेख्नु भएको छ। उहाँ दाङको कन्टेस्टमा मेदिनी केवलजी हुनुभयो, उहाँको
स्वर्गीय मेदिनी केवल।
हजुर स्वर्गीय मेदिनी केवलजी, उहाँले अवधि भाषामा राम्रो दखल राख्नुहुन्थ्यो, राम्रो काम गर्नुभएको छ। उहाँले पनि 3-4 वटा किताबहरू प्रकाशित गर्नुभएको छ। त्यससँगै विष्णु आत्रे, यहाँले कतिको सुन्नुभयो नाम, उहाँ चाहिँ एउटा संस्कृत विद्वान हुनुहुन्छ। उहाँले समेत एउटा ग्रन्थ अवधिमा प्रकाशित गर्नुभएको छ, महाकाव्य, उहाँको महाकाव्य हो।
अवधि भाषाको ग्रन्थ। यहाँ चाहिँ साहित्यमा कहिले महाकाव्य
त्यसो हुनाले अवधि साहित्य त्यति कमजोर भन्न मान्दैन। यो अवधि भाषा परिवारका साथीहरूले गर्नुभएको छ एउटा कुरा हो, गैर अवधि भाषा समुदायका साथीहरू पनि, अवधि भाषी मित्रहरू अग्रजहरू पनि अवधि भाषामा साधना गरिरहनु भएको छ।
केही इन्ट्रेस्ट राखेर अहिलेसम्म साधना गरे।
उहाँले उल्लेखनीय राम्रो चाहिँ किताबहरू रचनाहरू प्रकाशित गर्नुभएको छ।
यहाँ कहिलेदेखि साहित्यतिर झुकाउ राख्नुभयो अथवा साहित्य लाइनमा लाग्नुभयो? किन साहित्य यहाँलाई मन पर्यो? कसको प्रेरणाले यहाँ साहित्यतिर प्रेरित हुनु?
अब साहित्य र समाजसेवा जोडिएर आउँछ मेरो लाइफमा। समाजसेवाबाटै म साहित्यमा छिरेँ। खास गरी अब स्कुले जीवनमा चाहिँ अब साहित्यप्रति राम्रो रुझान थियो, राम्रो चाहिँ रुचि थियो। त्यो सँगै अब समाजसेवामा पनि लाग्यो। म यादव विद्यार्थी सङ्घको अध्यक्ष भएर काम गरेँ। त्यस लगत्तै चाहिँ अब काठमाडौँ अध्ययनका दौरानमा अवधि सांस्कृतिक विकास परिषदसँग आबद्ध भए। नेपाल प्रज्ञा प्रतिष्ठानमा 2055 सालदेखि नै म टचमा छु नेपाल प्रज्ञा प्रतिष्ठानको, र त्यहाँ चाहिँ कविताहरू छपाउनेदेखि लिएर त्यो प्रज्ञा प्रतिष्ठानले निकाल्ने किताबहरूमा आफ्नो रचनाहरू दिनेदेखि लिएर गोर्खापत्रमा पत्रिकामा आफ्नो रचनाहरू छपाउनेदेखि लिएर अब लोकल पत्र पत्रिकाहरू, चाहे युगबोध होस्, चाहे यो हाम्रो त्यतिखेर सरयु भन्ने पत्रिका थियो, साप्ताहिक पत्रिकाहरू प्रकाशित हुन्थे, तिनीहरूमा चाहिँ उहिले क्याम्पस पढ्ने समयदेखि नै मैले लेख रचनाहरू, सो कविताहरू, लघुकथाहरू छपाउने अभ्यास गर्थेँ।
अध्ययनकै सिलसिलामा तपाईँ साहित्यतिर तानिनुभयो।
एकदम एकदम एकदम
अहिलेसम्म कुनै कृति प्रकाशित पनि भएका छन्?
मेरा कृतिहरू प्रकाशोन्मुख नै छन्। जे जति प्रकाशित भएको छ अधिकांश मेरो गोर्खापत्रबाट प्रकाशित भएको छ। गोर्खापत्रको म चाहिँ पृष्ठ संयोजक रहेर पनि, सहसंयोजक रहेर पनि काम गरेँ र धेरै मेरा रचनाहरू गोर्खापत्रबाटै प्रकाशित भएको छ।
एउटा साहित्यकारलाई साहित्य सिर्जना गर्न त सजिलो हुन्छ, तर कृति प्रकाशन गर्न गाह्रो हुन्छ भनिन्छ नि। के के क्षेत्रले गर्दा एउटा साहित्यकारले आफ्ना कृति सार्वजनिक गर्न अप्ठ्यारो भएको अवस्था?
अब सामान्यतया मेरो हकमा मैले के ठान्छु भने साहित्य प्रकाशित गर्दाखेरि त्यो चाहिँ दुईटा जुन धारा भने नि मैले, स्वतःस्फूर्त रूपमा आउने र एउटा चाहिँ संश्लेषित रूपमा आउने, र म पछिल्लो ट्रेनको चाहिँ हिमायती हुँ। म के चाहन्छु भने साहित्यको नाममा विकृतिहरू अथवा चाहिँ समाजलाई चाहिँ गलत बाटोमा डोर्याउने किसिमका चिजहरू अथवा अपरिपक्व रचनाहरू चाहिँ प्रकाशित नगरौँ। एउटा चाहिँ विशुद्ध परिपक्व समाजलाई गतिशीलता दिन सक्ने, एउटा चाहिँ मार्ग प्रदर्शन गर्न सक्ने हिसाबको साहित्य आउनुभएको छ। हामी धेरै लेखेका छौँ समय अनुकूल, त्यो चाहिँ सङ्ग्रहित छ। अब एक मनले चाहिँ तिनलाई संश्लेषण गर्न हुन्न, जस्तो छ त्यस्तै राख्नुपर्छ भन्ने पनि हुन्छ। यद्यपि त्यो नै सबै थोक होइन, हामी चाहिँ त्यसमा पक्कै पनि त्यो एडिट गरेर काटछाँट गरेर राम्रो चिज मात्रै बाहिर ल्याउने अभिप्रायले गर्दा पनि त्यो विलम्ब भएको एउटा कुरा हो। र अर्को अब हरेक चिजको भनिरहेको छु म, हरेक चिजको चाहिँ एउटा गति हुन्छ, एउटा वेग हुन्छ र त्यो वेगमै बग्न सक्ने, त्यो वेगमा चाहिँ जान सक्ने च्यालेन्ज जुन चाहिँ हरेक व्यक्तिसँग छ।
आर्थिक पाटो कतिको हुन्छ?
र कहिलेकाहीँ चाहिँ एकदमसित वेग आयो मनमा, म छपाउँछु, म गर्छु भन्यो र त्यो वेगसँगै गयो भने मान्छे छपाए भयो, यो चाहिँ उ गर्छु भन्यो भने त्यो विलम्ब हो। र खर्च पक्कै पनि अब दानको कन्टेस्टमा यो चाहिँ के भन्छ, यो व्यवस्था गरिदिने सौजन्य भन्छ नि, प्रकाशन गरिदिने सङ्घ संस्थाको अभावमा कतिपय साहित्यकारहरूको चाहिँ रचनाहरू त्यत्तिकै थन्केको छ।
ओझेलमा परेको अवस्था छ।
एकदम एकदम
तपाईँ कविता पनि लेख्नुहुन्छ, सम्झिनुहुन्छ कुनै दुई लाइन कविता अवधि भाषाको हाम्रो दर्शकलाई भनिदिन सक्नुहुन्छ, सम्झना छ भने?
अवश्य अवश्य पनि। एउटा गजल लेखेको थिएँ मैले अवधि भाषाको।
अवधि भाषाको।
हात बाँधा गोड छाँदा मुह सिया जात यहाँ, हात बाँधा गोड छाँदा मुह सिया जात यहाँ, रगत रगत शान्तिका दूर किया जात यहाँ। यो चाहिँ म द्वन्द्वकालीन समयमा रचना गरेको कविता थियो।
लेख्नुभएको प्रकाशित भयो
हजुर, प्रकाशित छ त्यो, फुटकर कविताहरूमा प्रकाशित छ त्यो।
गोर्खापत्रमा।
हजुर,
अब लागौँ यादव सेवा समाजतिर।
अवश्य पनि।
यहाँ त्यसको केन्द्रीय अध्यक्ष भएर पनि काम गरिराख्नु भएको छ।
हजुर,
कहिलेदेखि यहाँ नेतृत्व लिइराख्नु भएको छ?
म यादव समाज सेवा सङ्घको छैटौँ महाधिवेशनबाट यसको नेतृत्वमा छु।
केन्द्रीय कार्यालय भनिएको छ, अरू पनि ब्रान्च शाखाहरू छ।
हजुर, केन्द्रीय कार्यालय छ। हजुर, शाखाहरू छ यसको। र 2052 सालमा यादव समाज सेवा सङ्घको स्थापना भयो। खास गरी 40 सालमा हाम्रा चाहिँ अग्रज समाजसेवीहरू को पहलले गर्दाखेरि बिन्तीराम यादव, अनुराग यादव, जगतराम यादव, होइन, सुमिरन यादव, बैजनाथ यादव लगायतका अग्रजहरूको हजुर यो दर्ता भएको चाहिँ 2052 प्रयास चाहिँ यसको अब यादव समाज सेवा सङ्घको चाहिँ स्थापना गर्ने जुन प्रयास थियो त्यो चाहिँ जमर्को 40 सालतिरै भएको हो।
2052 साल प्रयासहरू जमर्को।
र तत्कालीन थारू कल्याणकारी सभा परशुनारायणजीले चाहिँ स्थापना गरेको संस्था थियो देउखुरीमा। त्यसकै समकक्षी भनौँ न, त्यो सँगसँगै चाहिँ अब यादव जातिहरूको पनि उत्थान गर्ने, विकास गर्ने संस्थाको रूपमा चाहिँ यादव समाज सेवा सङ्घलाई उहाँहरूले ल्याउन खोज्नु भएको थियो। त्यतिखेर चाहिँ अहिर समाज भनेर पनि उहाँले प्रयास गर्नुभएको थियो। त त्यो तत्कालीन समयमा सम्भव भयो। 74मा यो मेरो पिरियडमा मुख्यतया देश नै रूपान्तरित अवस्थामा छ, सङ्घीयतामा गएको छ देश। देश सङ्घीयतामा जाँदै गर्दाखेरि समाज पनि त्यही हिसाबले रूपान्तरित हुन्छ। हामी राजनीतिक पहुँचको सुनिश्चितता गर्नतर्फ लाग्छौँ र म नेतृत्वकर्ताको हिसाबले त्यही गरेँ। म कमसेकम यादव समाज सेवा सङ्घको नेतृत्वकर्ताहरूको प्रबुद्ध व्यक्तित्वहरूको भेलाबाट जुन यो गाउँपालिका निर्धारण समिति थियो नि, त्यतिखेर अब हामी यसरी क्लस्टरहरू बनाउँदै थियौँ उत्तर दक्षिणको, र यादव समाज सेवा सङ्घले चाहिँ ठुलो मुभमेन्ट गरेर भनौँ न, ठुलो चाहिँ त्यसमा हस्तक्षेप गरेर यो हुनु हुँदैन, यो भयो भने हाम्रो अधिकार चाहिँ कटौती हुन्छ, हामी चाहिँ नेतृत्वमा जान सक्दैनौँ, राजनीतिक सहभागिता सुनिश्चित हुँदैन, यो चाहिँ गणतन्त्र आएको सङ्घीयता आएको कसको लागि हो, यिनै विपन्न वर्गहरू, यिनै पछाडि परेका जात जातिहरूको लागि हो भने यो किन नगर्ने भनेर यादव समाज सेवा सङ्घको विशेष पहलमा हामी चाहिँ डेलिगेसन पनि गयौँ, कति ठाउँमा चाहिँ भेलाहरू गर्ने र चाहिँ त्यतिखेरको हाम्रो एलडिओ साहब कहाँ भेला गएर विभिन्न राजनीतिक दलहरूलाई पनि आफ्नो कुरा राखेर यो राजपुर गाउँपालिका र बेला के अरे यो गढवा गाउँपालिकाको मार्ग प्रशस्त भयो भनौँ न, त्यो हाम्रै मात्रै पहलले भएको हो भन्न चाहन्न, तर यादव समाज सेवा सङ्घको ठुलो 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 छ।
केही भाग, केही अंश यहाँहरूको पनि रह्यो।
हामी स्ट्राइक नै गरेका थियौँ, यो भन्नुभयो भने हामी मान्ने छैनौँ। त्यसको लागि अब स्टेक होल्डरहरूदेखि लिएर नेतृत्वकर्ताहरूदेखि लिएर पार्टी नेताहरूदेखि लिएर सबै कहाँ हामी गएर चाहिँ हार गुहार गऱ्यौँ, यो गर्नु हुँदैन, यस्तो गर्नुभयो भने कमसेकम हामी यादव जातिहरू पनि नेतृत्वमा पुग्न सक्छौँ, पुग्ने स्थिति रहन्छ, पुगौँला नपुगौँला एउटा ठाउँ त रहन्छ भन्ने हिसाबले गऱ्यौँ र त्यसको सकारात्मक परिणाम पनि देखियो। हामी चाहिँ अहिले तत्कालमा हामी कहाँ एकजना गाउँपालिका प्रमुख हुनुहुन्छ यादव समाज सेवाबाट, एकजना गाउँपालिकाको उपप्रमुख हुनुहुन्छ, दुईजना वडा अध्यक्षहरू हुनुहुन्छ, 6जना वडा सदस्यहरू हुनुहुन्छ र यिनी साथीहरू चाहिँ राजनीतिक सहभागितामा संलग्न हुनुमा पक्कै पनि यादव समाज सेवा सङ्घको सकारात्मक सोच, सकारात्मक कार्ययोजनाले ठाउँ लिएको छ।
भगवान दासजी, संवादका कुराहरू थिए, अरू पनि समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई केही भनाइरहन्छ यहाँको?
पक्कै पनि खास गरी यादव समाज सेवा सङ्घसँग म जोडिएको छु र एउटा किताब प्रकाशनको क्रममा छु म, यादव संस्कृति एक परम्परा, यादव समाज सेवा सङ्घको मुखपत्र हो र यो मुखपत्रमा मैले चाहिँ धेरै विषयवस्तुहरूलाई समेट्ने कोसिस गरेको छु। मलाई लाग्छ कि यो पुस अथवा माघको 15 भित्र चाहिँ हामी यसलाई चाहिँ प्रकाशित गर्नेछौँ र यसमा तथ्याङ्कहरू समावेश गरिएको छ, घरधुरीहरू, फोन नम्बर आदि इत्यादिहरू। र मैले यहाँहरूलाई चाहिँ यहाँहरू समक्ष फेरि प्रतिबद्धता व्यक्त गर्दछु। आदरणीय दर्शकहरू, खास गरी यादव समाज सेवा सङ्घका मित्रहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म आफ्नो चाहिँ चुनावी कार्यक्रममा जे प्रतिबद्धता गरेको थिएँ तिनी चिजहरू, तिनी काम कुराहरू गर्नको लागि म प्रतिबद्ध छु। म युवाहरूलाई स्वरोजगारको लागि, महिलाहरूलाई जनचेतना जगाउने, नेतृत्वमा पुर्याउने र खास गरी विद्यार्थीहरूलाई चाहिँ यो छात्रवृत्ति उपलब्ध गराउनेको लागि म यहाँलाई जानकारी पनि गराएँ। मेरो कार्यकाल यता मैले चाहिँ 15 जना यादव विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति उपलब्ध गराउन सहयोग गरेको छु र 33 जना महिलाहरूलाई चाहिँ सिपकला, खास गरी सिलाइ कटाइको तालिम दिन सफल भएको छु। र यो लगत्तै हामी चाहिँ यो नेतृत्व विकासको तालिम सुरु गर्दैछौँ र हाम्रो संरचना बदलिएको छ। अहिले चाहिँ पहिले हामी 5वटा गाविसमा हाम्रो चाहिँ सङ्गठनहरू थियो, अहिले 2वटा गाउँपालिका छ र यो गाउँपालिका मार्फत हामी चाहिँ सङ्गठन विस्तार गर्दैछौँ। लगत्तै हामी चाहिँ उसको यो विद्यार्थी समिति छ हामीसँग, महिला समिति छ, शिक्षक कर्मचारीजीहरूको चाहिँ आउँदैछ, यो गठन हुने क्रममा छ, लगत्तै हुँदैछ। र मलाई आशा छ यो समानुपातिक सांसदमा हाम्रो यादव समाज सेवा सङ्घका सदस्य तथा यादव विद्यार्थीका पूर्व सदस्य सीता यादवजीको पनि समानुपातिकमा नाम परेको छ। म उहाँलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु र यादव समाज सेवा सङ्घ मार्फत चाहिँ एकजना प्रतिनिधि प्रतिनिधि सभामा पुग्नुहुनेछ र यादव समाजको समग्र कुराहरू राख्नुहुनेछ भन्ने कुरामा विश्वास छु। पार्टी नेतृत्वले पनि यसबारेमा सोच्नेछ, उहाँलाई चाहिँ त्यो ठाउँमा पुर्याउनेछ र समाजलाई चाहिँ रूपान्तरित गर्नमा सहयोग गर्नेछ, विकास गर्नमा सहयोग गर्नेछ। र यहाँलाई मेरो कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो भानुजी, खास गरी साहित्य विषयमै धेरै बेर हामी चाहिँ घोतल्यौँ। पक्कै पनि म एउटा साहित्यको विद्यार्थी पनि हुँ र यहाँलाई चाहिँ म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र समाजसेवा पनि मेरो चाहिँ अभिष्ट हो। म समाजसेवामै आफ्नो जीवन रूपान्तरित गर्न चाहन्छु र म यादव समाज सेवा सङ्घ लगायत त्यो समाजसँग जोडिएका अन्य पाटाहरू हाम्रो चाहिँ छिमेकमा पहाडी समुदाय होला, थारू समुदाय होला, सबै समुदायसँग हातेमालो गर्दै उहाँहरूसँग सहकार्य गर्दै समाजलाई चाहिँ अगाडि बढाउन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आफ्नो।